नमस्कार। विकासको नाममा जुन भइरहेको राम्रो लुगालाई हैन फ्यालेर तपाईको नयाँ लुगा लाउनुको अर्थ के हो? हेर्नुहोस् है, कि त त्यो लुगा पुरानो च्यातेको अवस्था हुनुपर्छ, त्यसलाई फ्यालेर नयाँ लाउनु ठिक हुन्छ हैन। होइन भने विकासको नाममा तपाईँको अहिले देखिएको जुन फुटपाथको कुरा होस् हैन अथवा बाटोको कुरा होस् हैन, त्यहाँ बढी जस्तो तपाईँको राम्रै भएको संरचनाहरूलाई नै भत्काएर हैन त्यसलाई फेरि बनाइरहेको अवस्था बढी देखिन्छ। तपाईँको अझ स्पेसली तपाईँको त्यो पिच पनि यस्तो अवस्थाको यो जुन उसमा जानुपर्छ तपाईँको यो ठमेल साइडको अथवा त्यो हाम्रो राजदरबार साइडमा प्रायः जहिले त्यही माथि पिच भइरहेको हुन्छ। हेर्नुहोस् है, अरू ठाउँमा यसो गयो भने त त्यो ठाउँ ठाउँमा खाल्टाङ खुल्टिङ बढी पाइन्छ होइन, अथवा कति ठाउँमा पिचै भएको अवस्था हुँदैन। भनेपछि त्यो नभएको ठाउँमा हामीले प्रायोरिटी किन दिन नसकेको होइन? त्यो भएकोलाई भन्दा नभएकोलाई नै प्रायोरिटी दिन सकेको अवस्था थियो भने देशको विकास त चाँडै दूर हुन्थ्यो नि होइन। अझ तपाईँको त्यो जुन फुटपाथमा राम्रो संरचनालाई भत्काएको अवस्था छ, त्यसको जुन इँटाहरू जुन छ त्यसलाई पनि मिसयुज बढी भएको अवस्था मैले पाएको छु। हो, अब तिनीहरूलाई पनि राम्रो सदुपयोग गर्न सकेको ठाउँमा कुनै अलिक दुर्गम ठाउँमा होइन, जहाँ बजेट कम छ त्यस्तो ठाउँमा लगेर त्यही इँटाहरूलाई पनि सदुपयोग गर्ने हो भने त्यसको पनि त राम्रो के अरे होइन त्यो राम्रो रूप देखिन्थ्यो होला। भनेपछि हरेक कुरालाई हामीले सदुपयोग गर्न नजान्दाखेरि नै हाम्रो ऋणको भार थपेको अवस्था बढी छ। त्यो हुँदाखेरि सरकारलाई के अनुरोध गर्छु भने म तपाईँ हामीले जुन एउटा विकासको नाम भनेर होइन भइरहेकोमा भन्दा नि नभएको ठाउँमा बढी प्रायोरिटी दिँदा बेस्ट हुन्थ्यो कि होइन।